हेर्नुभयो कतिवटा देखिन्छ? There you experience infinity because there is both side reflection, continuous reflection छ। सेम हाम्रो माइन्ड पनि एज ए मिरर हो, सोल पनि, कन्सियसनेस पनि एज ए मिरर हो। जुन दिन यो दुइटा आम्ने सामने हुन्छ, will attain experience infinity. And त्यो इन्फिनिटी नपाउन्जेल लाइफमा सेटिस्फ्याक्सन आउँदैन। पैसा कमाएर सेटिस्फ्याक्सन आउने होइन। मलाई इजरायलबाट एकजनाले मेसेज गर्यो, सर हाम्रो यहाँ नेपालका थुप्रै युथ आए, दाजुभाइ आए, पैसा कमाए, मजाले पैसा कमाए, पैसा कमाएर म लाइफमा सेटिस्फाई हुन्छु भन्ने आशाले पैसा कमाए, भएन। ड्रिङ्क गरेँ, भएन। के के अरू काममा गएँ, भएन। जब कुनै काम गर्दा पनि सेटिस्फ्याक्सन पाएन, कुनै पनि इन्जोयमेन्टले उहाँलाई टोटल सेटिस्फ्याक्सन दिएन, कति फ्रस्ट्रेटेड भएर सुसाइड गरिसक्यो। युथहरूले सुसाइड गर्यो सेटिस्फ्याक्सन नपाएर। र सजिलो पैसाले मात्रै सेटिस्फ्याक्सन दिँदैन। सेटिस्फ्याक्सन कुन बेला हुन्छ त्यो कुरोलाई बुझ्नु पर्यो। स्पिरिचुअल साइन्सले बिस्तारै अन्डरस्ट्यान्डिङ दिन्छ। इन्फिनिटीलाई प्राप्त नगरिकन यो माइन्ड कहिले पनि सेटिस्फाई हुँदैन। पैसाले हुन्थ्यो भने चौधरी ब्रदर सेटिस्फाई हुनुपर्ने, अम्बानी र अडानी फ्यामिली सेटिस्फाई हुनुपर्ने, एलन मस्क त्यो सेटिस्फाई हुनुपर्ने, कोही कोही पाउनु भएको छ? अहिले पनि अझै पैसा कमाउँ भन्ने लागिरहेको छ। किन भन्दाखेरि the mind is searching for infinity and there is no infinity in the world. So to have satisfaction of life, to have brain, optimum efficiency of brain, there is one solution. You have to learn the meditation that you have done in the mother's womb. कहीँ पनि जानुहोस्, कुनै पनि गुरुकोमा जानुहोस्, कुनै पनि संस्थामा गएर एउटा क्वेसन गर्नुहोस् कि बच्चाले आमाको गर्भमा मेडिटेसन गर्छ, गरेको छ भने मलाई त्यो मेडिटेसन सिकाइदिनु पर्यो। And that meditation is beyond language, beyond vocabulary. कतिजनाले मलाई मेरो प्रोग्राम्सहरू हजुरहरूले कोही कोहीले हेर्नुभयो होला, एपी वान टेलिभिजनमा टिकाराम रात्रिसँगको मेरो 4वटा इन्टरभ्यू छ। त्यसको बाद व्यक्तिहरूले कमेन्ट्स पठायो, तपाईँ किन लुकाउनु भएको, भिडियोबाट भनिदिनु नि त्यो मेडिटेसन, हामी गरिहाल्छौँ नि भने। गर्भमा जुन मेडिटेसन गरेको थियो त्यो भिडियोबाट बताइदिनु नि, हामी गरिहाल्छौँ भन्यो। कुरो पनि उहाँहरूको ठिक हो, तर मानिलौँ हजुरको ग्याल ब्ल्याडरको अपरेसन गर्नुपर्नेछ, डक्टरले भन्यो त्यसमा स्टोन छ, ग्याल ब्ल्याडरको अपरेसन, डक्टरलाई मेसेज पठाइदिनुहोस् न, डक्टर साहब भिडियो पठाइदिनुहोस् न मेरो अपरेसनको लागि, हुन्छ? हुन्छ होइन? हुँदैन नि। हो, डक्टरमा जानु पऱ्यो, उसले त्यो अपरेसन थिएटरमा लगेर अपरेसन गर्छ। गर्भको मेडिटेसन त्यस्तो हो, भिडियो बनाएर हुने चिज होइन। जसले सिकाउन सक्छ उसकोमा जानु पर्यो, उसले तपाईँलाई practical operation, it is like a surgical operation, र भिडियो बनाएर सिक्ने चिज होइन, तर पोसिबल छ। हाम्रो सनातन धर्ममा, हिन्दू धर्ममा एउटा परम्परा छ, यहाँहरू कतिले पनि गर्नुभएको होला त्यो परम्परा। दुई चारजना बोल्ने हो, उहाँको उपाय छैन। एक दुई खेप भनेर अब उहाँहरू बानी परिसक्यो, let them speak. Develop बन्द भयो, 12 वर्ष बिटा वेभ आएपछि यसको राइट ब्रेनको फङ्सनिङ घटेर गयो र उसलाई मेडिटेसन रिसिकाउने गर्भको एउटा परम्परा हाम्रो सनातन धर्ममा छ। एउटा परम्परा हाम्रो सनातन धर्ममा छ, जसको नाम तपाईँहरू सबैलाई याद छ। 12-13 वर्ष उमेरमा एउटा, आजभोलि त्यो मेललाई मात्रै गर्छ, फिमेललाई गर्दैन, कुनै जाति विशेषलाई गर्छ, सबलाई गर्दैन। Actually it was for everybody, male female सबको लागि थियो। के हो त्यो परम्परा भन्नुहोस् त? सिरियस सुन्नु भएको छ नि त भन्नुहोस् न। 12-13 वर्ष उमेरमा के गरिन्छ? व्रतबन्ध, राइट? व्रतबन्ध परम्परा जो छ अहिले त्यो बोक्रा रह्यो, गुदी हरायो। एक्चुअली त्यो परम्परा थियो गर्भमा गरेको मेडिटेसनलाई फेरि सिकाउने परम्परा थियो। मैले रिसर्च गरेर पाएँ यो कुरा। अहिले के भयो, त्यसको फर्मालिटी त्यो के अरे जनेऊ हालिदिने, गायत्री मन्त्र जप्न सिकाइदिने, के के फर्मालिटी गर्यो, रिचुअल चाहिँ रह्यो, त्यसको बोक्रा रह्यो, गुदी हरायो। गर्भको मेडिटेसन सिकाउँछ त्यति बेला? कतिले तपाईँहरू पनि एक दुईजनाले गर्नुभयो होला व्रतबन्ध, सिकायो? सिकाएन नि त। त्यो।
कस्तो र के भयो? आजभोलि युथले के भन्छ, यो बुढेसकालमा टाइम पास गर्ने चिज हो, अहिले के हामीलाई स्पिरिचुअलिटी चाहिएन भनेर। एक्चुअली त्यो बेलामा 12-13 वर्षको बेलामा गर्भको मेडिटेसन रिच सिकाएर उसले प्र्याक्टिस गरेको भए उसको लाइफै अर्को बन्ने थियो। तर आज धर्मको बोक्रा रह्यो, बुद्धि हराउनाले युथको इन्ट्रेस्ट हरायो अनि युथको जीवन दुःखी भएर जान्छ। जति ठुलो हुँदै गयो त्यति दुःखी भएर जाने हो। तर यदि हजुरले त्यो बुद्धिलाई बुझ्नु र चिन्नु र पाउनुभयो भने यो लाइफ ब्युटिफुल हो। इन्जोयमेन्टको लागि यो दुःख पाउने लाइफै होइन। हामी गेम खेल्छौँ, के को लागि खेल्छौँ? रुन लागि, इन्जोयमेन्टको लागि, इन्जोयमेन्टको लागि खेल्छौँ नि। यो क्रिएसन के हो त? भगवान्ले किन संसार बनायो? It was a game and game is for enjoyment. तर सिस्टम नजानेर पो हामीले दुःख पाइरहेको छौँ। गेम खेल्नु नजानेर हामीले दुःख पाएको छौँ। If you know how to properly play this game, this world, this creation is for enjoyment. तर बोक्रा छोडेर बुद्धिमा जानु पर्यो। मैले एउटा कथा सुनाउने गरेको छु। सिलोङ भन्ने मेघालयमा छ, नर्थ इस्ट इन्डियामा। गारो हिल्स भन्ने एउटा एरियालाई गारो हिल्स भन्छ। त्यसमा एउटा गाउँमा पुरा सुन्तला फल्थ्यो, पहाडको गाउँमा। कसैले खाँदैन थियो, सडेर गलेर गइरहेको थियो। हाम्रा सरहरू जस्तै कोही बुद्धिजीवी त्यहाँ घुम्दै पुगेछ केही कामले, हेरेछ पुरा सुन्तलाको बोट छ, कसैले खाँदैन। अरे भाइ, यो सुन्तला किन नखाएको भने, खानेकुरो हो र कस्तो टर्रो यसको स्वाद छ भने। के भन्छौ, सुन्तलाको स्वाद त मिठो हुन्छ भने, होइन हुँदैन भन्यो। प्रुभ गर्न लागि उसले के गरेछ, एउटा सुन्तला टिपेछ त्यो लोकल मान्छेले, बोक्रासँग टोकेछ, थु गर्दै फ्याँकेछ। उसले बुझिहाल्यो यिनीहरूले खानु जानेन भनेर। अर्को सुन्तला लिएर बोक्रा निकालेर दिएको त गुदी त रसिलो रहेछ। त्यो दिनदेखि त्यो गाउँको मान्छेलाई याद भयो, सुन्तलाको बोक्राको टेस्ट छैन त, भित्र गुदी त अति बेनिफिटिङ पनि हो, भिटामिन पनि छ त्यसमा, अनि त्यो स्वादिष्ट पनि छ। एक्ज्याक्ट हाम्रो सिचुएसन यो भयो, धर्मको बोक्रा रह्यो, बुद्धि हरायो। यहाँ सरहरू पनि बस्नु भएको छ, यहाँले पनि त्यसलाई मनन गर्नु सक्नुहुन्छ। गीता पढ्छौँ हामी, भगवान् कृष्णले अर्जुनलाई के चाहिँ प्र्याक्टिकल दियो थाहा छैन। 7 दिने भागवत सुन्छौँ, भागवतमा यो भागवतको रचना कसरी गर्यो वेदव्यासले? नारदजीले उसलाई त भागवत सुनाएको थिएन नि त, एउटा केही प्र्याक्टिकल चिज दिएको थियो, चतुश्लोकी ज्ञान दिएको थियो, जसको आधारमा भागवत लेखियो। त्यो चतुश्लोकी ज्ञान के थियो थाहा छैन। व्रतबन्ध गऱ्यौँ, बोक्रा रह्यो, त्यो गर्भको मेडिटेसन सिकाइदिएन र के भयो? आज धर्म हाम्रो बोक्राको भएको कारणले युथको इन्ट्रेस्टै हरायो, यो मेरो टाइम वेस्टिङ हो भनेर। तर एक्चुली बिलो 20मा यो हजुरले त्यो मेडिटेसन सिक्नु भएन भने, मैले एराउन्ड the age of 20 सिक्न पाएँ र मलाई थाहा याद भयो त्यसको कति बेनिफिट गर्दो रहेछ। बिलो 20मा सिक्न पाउनु भएन भने जीवन सुख र आनन्दको कल्पना मात्रै रहने हो, पाउने होइन। त्यो मेडिटेसनले हजुरलाई स्टडीमा पनि हेल्प गर्छ। जब म कलेज पढ्थेँ, हामी भगवान् नमान्ने, धर्म नमान्ने, हामी नास्तिक स्टुडेन्ट थियो, साइन्सका स्टुडेन्ट। साधुलाई रातो लुगा हेऱ्यो भने यिनीहरू काम गर्दैन, मान्छेलाई मूर्ख बनाउँदै हिँड्छ भनेर टोटल नेगेटिभ टेन्डेन्सी थियो धर्म र धार्मिक व्यक्तिहरूप्रति। कलेजको इक्जाम सक्यो, युनिभर्सिटीको इक्जाम दिने बेलामा 5जना साथी एउटै रुममा प्रिपेयर गर्दै थियौँ, डिस्टिङसन ल्याउनुपर्छ भनेर। एउटा साथी बिहान 1 घन्टा आँखा बन्द गरेर बस्ने, बेलुका 1 घन्टा आँखा बन्द गरेर बस्ने, हामीलाई चित्तै नबुझ्ने। इक्जामको दिनमा 2 घन्टा भनेको कति प्रेसियस हो, यो मूर्ख 2 घन्टा वेस्ट गर्दैछ भन्यो। अनेक प्रकारले बुझायौँ, मान्दै मानेन। इक्जाम दियौँ, रिजल्ट आउँदाखेरि त्यो पास पनि हुन्छ कि हुँदैन भन्दा उसको एकदम हाई मार्क्स थियो। म एकदम सर्टमा जाँदैछु। अरे यो मूर्खले कसरी हाई मार्क्स ल्यायो, एउटै पेपर, एउटै एक्जामिनेसन सेन्टर, आइक्यू लेभल पनि एउटै थियो, उसले 2 घन्टा वेस्ट गर्यो, हामीले गरेन, हामीभन्दा यति राम्रो मार्क्स कसरी ल्यायो भन्दा उसलाई सोद्धाखेरि उसले भन्यो, जुन कुरो लिएर तिमीहरू मलाई जिस्काउँथ्यौ त्यही कुरोको गर्दा आएको भने। मतलब म मेडिटेसन गर्थेँ 1 घन्टा बिहान 1 घन्टा बेलुका। त्यो मेडिटेसन गर्दा गरेर उठ्थेँ जुन बेला, जुन केमिस्ट्रीको च्याप्टर पहिला मलाई 1 घन्टामा याद हुन्थ्यो, 20 मिनटमा याद हुन थाल्यो। मेरो लेभल अफ कन्सन्ट्रेसन त्यति बढेर गयो। जुन फिजिक्सका स्ट्याटिक्सका प्रब्लम सल्भ गर्नु मलाई आधी घन्टा लाग्थ्यो, त्यो म 10 मिनटमा गर्न थालेँ। मेरो एफिसियन्सी 3 टाइम्स बढेर गयो। तिमीहरूले दिनभरि इक्जामसम्म जति प्रिपेयर गरेको थियो, मैले त्यसको इतिश्री थर्ड टाइम, थ्री टाइम्स फेल गरिसकेको थिएँ। र मलाई त मिनिमम मेरो अबोभ 85% आउँछ भन्ने आशा गरेको थिएँ भन्छ। र सज्जनौ, हामीलाई पनि इन्ट्रेस्ट लाग्यो, के को मेडिटेसन गर्छौ तिमी, के को ध्यान गर्छौ, रामको, कृष्णको, बुद्धको, शङ्करको? होइन, म त्यस्तो गर्दिनँ, म आँखा बन्द गरेपछि लाइट देख्छु and I meditate on that light भन्यो। अब हामी साइन्सको स्टुडेन्ट, आँखा बन्द गरेपछि त अँध्यारो देखिन्छ, के को तिमी लाइट देख्छौ भन्यो नि। होइन, म आँखा बन्द गर्दा चाहिँ लाइट देख्छु भन्छ, अनि त्यो लाइटमाथि म मेडिटेट गर्छु। अरे बाबा, हामी सबले आँखा बन्द गर्दा अँध्यारो देख्ने, तिमीले चाहिँ आँखा बन्द गर्दा कसरी लाइट देख्छौ भन्यो नि। नमान्ने कुरा भयो। तिमीलाई थाहा छैन, हामीभित्र तिनवटा आँखा छ, दुईवटा यो बाहिर हेर्ने छ, यसको पछाडि एउटा थर्ड आई छ, यहाँ छैन, कति यहाँ छ नि थर्ड आई भन्छ, होइन, यो त पिट्युटरी ग्ल्यान्ड हो, पिट्युटरी ग्ल्यान्डमा हेर्ने पावर छैन। यसको करिब 4 अङ्गुल पछाडि जहाँ अप्टिक नर्भ मिट गर्छ त्यो मिटिङ पोइन्ट चाहिँ थर्ड आईको पोइन्ट हो। र उसले भन्यो मेरो थर्ड आई खुल्यो अनि म लाइट देख्छु, तिमीहरूको थर्ड आई बन्द छ र तिमीहरूले अँधेरो देखेको भन्यो। अब हाम्रो लागि नयाँ कुरा भयो, साइन्सको स्टुडेन्ट लाइट देख्छ अरे भित्र त्यो लाइटमाथि मेडिटेट गर्न उसको ब्रेन पावर बढ्ने भयो, राइट ब्रेन एक्टिभ भयो। त्यो तिमीले चाहिँ कसरी तिम्रो थर्ड आई खुल्यो, तिम्रो अपरेसन गरे कि स्क्रु ड्राइभरले टाइट गरे के गरेर खुल्यो भने नि, होइन मैले एउटा साधु भेटेँ जसले मेरो थर्ड आई एक्टिभेट गरिदियो भने। अब हामीलाई पनि एउटा नयाँ कुरा लाग्यो, यो कस्तो रहेछ थर्ड आई, त्यो लाइट कस्तो रहेछ, मेडिटेसन कस्तो रहेछ भन्दै हामी खोजी गऱ्यौँ। सुनेर मात्रै बसेको भए त तपाईँ हामी जस्तै हुन्थ्यौँ होला। खोजी गऱ्यौँ, रियल्ली त्यस्तो रहेछ, थर्ड आई रहेछ, थर्ड आई खोलेपछि लाइट देखिने रहेछ, त्यसको मेडिटेसन गर्नाले राइट ब्रेन एक्टिभ हुँदो रहेछ, लाइफ पिसफुल र इन्जोइङ हुँदो रहेछ। र आफ्नो लाइफमा एक्सपिरियन्स गरेको एक्सपिरियन्सलाई यहाँहरूमध्ये मैले सेयर गर्नु मात्रै आएको। त्यो के रहेछ भन्दा गर्भमा बालकको थर्ड आई खुल्दो रहेछ, उसले भित्र लाइट देख्दो रहेछ, त्यो लाइटमाथि मेडिटेट गर्दो रहेछ। बाहिर आएपछि यो आँखा खुल्यो, बाहिर पनि लाइट देख्यो, लजिकल ब्रेन डेभलप थिएन र उसले त्यो महत्त्व बुझेन, इम्पोर्टेन्स बुझेन भित्रको लाइटको, अनि छोडिदियो। र हाम्रो व्रतबन्धको अर्को नाम उपनयन संस्कार हो। उपनयन भनेको नयन भनेको आँखा हो, उपनयन भनेको थर्ड आई हो। त्यति बेला गुरुले थर्ड आई खोल्नुपर्ने थियो, खोल्छ? खोल्दैन त। र बोक्रा रह्यो, बुद्धि हरायो। अनि कुनै गुरुलाई भन्यो भने मेरो थर्ड आई खोल्दिनँ, कहाँ त्यति छिटो खुल्छ, तिमीले 2-4-6 महिना प्र्याक्टिस गर्नुपर्छ अरे त्यहाँबाट थर्ड आई खुल्छ। थर्ड आई नखोलिकन के को प्र्याक्टिस गर्ने? सुटिङ प्र्याक्टिस गर्ने हो, टार्गेटै मेरो सामने छैन भने कसरी सुटिङ प्र्याक्टिस गर्छौ? पहिला थर्ड आई खोल्नुपर्ने, पहिला लाइट देख्नुपर्ने, त्यहाँबाट प्र्याक्टिस सुरु हुन्छ। तर मेरोमा त्यो पोटेन्सियल छैन भन्दैन, भयो पहिला तिमी प्र्याक्टिस गरेर त्यहाँबाट थर्ड आई खुल्छ भने हाम्रो लाइफ त्यत्तिकै बितिरहेछ। व्रतबन्धको बेलामा थर्ड आई खोल्ने त्यो परम्परा थियो। अहिले त मुखले गायत्री मन्त्र जप्न सिकाइदियो। लास्टमा एउटा कुरा गरेर बिदा लिन्छु यहाँबाट। गायत्री मन्त्र जप्ने मन्त्र हो कि गर्ने मन्त्र हो? कमन कमन, अहिले हामीले के गर्छौँ? गायत्री मन्त्र जप्छ होइन मान्छेले, गर्नु त गर्दैन नि, सबले जप्छ। के जपेर हुन्छ गायत्री मन्त्र? म हजुरलाई एउटा प्र्याक्टिकल, एउटा सिम्पल इलस्ट्रेसन दिन्छु। मलाई तिर्खा लाग्यो, मैले मन्त्र जप्न थालेँ, म पानी पिउँदैछु मेरो तिर्खा मेटिहालोस्, म पानी पिउँदैछु मेरो तिर्खा मेटिहालोस्। त्यो मन्त्र मैले 100 खेप जपेँ भने त मेरो तिर्खा मेटिन्छ होइन? मेटिनु पर्ने हो नि। मैले 100 खेप यो मन्त्र जपेँ, हजुरले भन्नुहुन्छ कहाँ मन्त्र जपेर हुन्छ? हजुरले भनेको कुरा प्र्याक्टिकल गर्नु पर्यो। पानी पिउनु भयो भने एकै खेपमा तिर्खा मेटिन्छ, यो मन्त्र पनि 100 खेप जप्नु पर्दैन। गायत्री मन्त्रमा के भन्दैछौँ हामी? सेकेन्ड प्यारा भन्दैछु म, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हे प्रभु, म हजुरको भर्गो ज्योतिको ध्यान गर्दैछु, मेरो मन र बुद्धि हजुरसँग कनेक्ट होस् भनेको राइट ब्रेन एक्टिभेट होस्। यो भन्ने कुरा हो कि गर्ने कुरा हो? तर हामीले भन्ने गरेको छौँ अनि भन्दैन पनि, त्यो पण्डितजीहरूलाई विद्वानहरूलाई सोध्दैन पनि कि म त मन्त्रमा भन्दैछु कि म भर्गो ज्योतिको ध्यान गर्दैछु, यो त भन्ने कुरा होइन रहेछ, गर्ने कुरा रहेछ। कसरी ध्यान गर्नु सिकाउनुहोस् न। हामी पनि आँखा चिम्म गरेर जे सिकायो लाटा जस्तो भएर मन्त्र जप्छौँ।
प्रत्येक मन्त्रको मन्त्रद्रष्टा ऋषि थिए, हाम्रो पुस्तकमा लेखेको छ। विश्वामित्र ऋषिले पहिला त्यो भर्गो ज्योति देखे, ध्यान गरे, त्यहाँबाट यो मन्त्र उच्चारण गरेको हो। यो मन्त्र उच्चारण गरेको विश्वामित्र ऋषिले हो, यजुर्वेदको मन्त्र हो। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। तर हामी मन्त्र जप्ने गऱ्यौँ, रिजल्ट पाएन नि त। र सज्जनौ, त्यो गर्भको मेडिटेसन, गर्भमा हामीले ज्योति प्र्याक्टिकली ध्यान गर्थ्यौँ। अनि व्रतबन्धको बेलामा गुरुले एक्चुली हाम्रो थर्ड आई खोल्नुपर्ने थियो, भर्गो ज्योति देखाउनु पर्ने थियो। त्यो मेडिटेसन गरेको भए हजुरको राइट ब्रेन एक्टिभ भएर जुन मैले पहिला भने 5 डिजायर्सलाई पुरा गर्ने, आफ्नो सिंह बन्ने, भेडा भएर जीवन नबिताएर सिंह बन्ने क्षमता तपाईँ हाम्रो भित्रमा छ। अब एक कानले सुनेर निकालिदिनु भयो भने यत्तिकै हजुरको जीवन बित्ने हो। म खोज्छु यो गर्भको मेडिटेसनलाई अनि प्र्याक्टिस गर्छु भन्यो भने हजुर जीवनमा देशलाई, समाजलाई र आफ्नो जीवनलाई महान बनाउन सक्नुहुन्छ। मैले एउटा कथा सुनेको थिएँ, राजाले दुईवटा मूर्ति लिएर आयो एउटा कलाकारले, एउटै साइज एउटै रूप रङ्ग थियो। महाराज यो मूर्तिमा के डिफ्रेन्स छ बताइदिनुहोस् भन्यो। राजाले छुट्याउन सकेन, मन्त्रीले भन्यो महाराज म प्रयास गर्छु। एउटा मूर्ति कानमा धागो हाल्यो, अर्को कानमा निक्लेर गयो, यो बेकार भएर फ्याँकिदिँदा हुन्छ भन्यो। अर्को मूर्ति कानमा धागो हाल्यो, जम्मै भित्र बस्यो, यो एकदम किमती हो भन्यो। के भनेको भन्दा सुन्ने मान्छे दुई किसिमको हुन्छ अरे। यहाँ कतिजना भाइहरू हो, गफ पनि लगाइरहेको छ, देब्रे दाहिने पनि देखिरहेको छ, उनीहरूको कानमा पनि जाँदैछ नि त, तर एक कानमा जाने हो अर्कोबाट निक्लेर जाने हो। त्यस्ता व्यक्तिहरूले लाइफमा केही पनि प्राप्त गर्दैन। जसले सिरियस भएर सुन्छ कि त्यो डक्टरले ब्लफ गर्दैछ यो सब कुराहरू गर्यो, यदि रियल हो भने मैले लाइफलाई त्यस्तो बनाउन सक्छु भने के छ फर्मुला, के छ सल्युसन, मैले खोजेर लाइफलाई राम्रो बनाउने, यो गधा कुकुर र राक्षसको जीवन बिताउने होइन अरू जस्तो म जीवनमा महान बन्छु, यो ईश्वर समकक्ष बन्ने मेरोमा क्षमता छ भने म त्यसलाई डेभलप गर्छु भने गऱ्यो भने त्यो व्यक्ति जीवनमा महान बन्छ भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।